हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हुवावे कम्पनीको हुवावे नोभा 5T चाहिँ नेपालमा लन्च हुन गइरहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि हुवावे नोभा 5T को कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइल नेपालमा के कति पर्ने सम्भावना रहेको छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली हुवावे कम्पनीले आफ्नो हुवावे नोभा 5T लाई चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले हुवावे नोभा 5T को चाहिँ स्पेसलको कुरा गर्ने भने यसमा चाहिँ हामीले टोटल चाहिँ पाँचवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा छ त्यो चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा नै एकदमै राम्रो छ, जुन चाहिँ 32 मेगा पिक्सलको रहेको छ। यसको साथसाथ यसको प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ केरन 980 को प्रोसेसर हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले नोभा 5T को डिस्प्लेको कुरा गर्ने हो भने 6.26 इन्चको IPS plus full HD display रहेको छ भनेपछि हामीले यसमा चाहिँ पन्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। नोभा 5T को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो, यिनीहरूको क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको रहेको छ भनेपछि पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। ती क्यामेराहरूमध्ये चाहिँ मेन क्यामेरा जुन छ त्यो पनि 48 मेगा पिक्सलकै रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ पछाडिको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने 48 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ। सेकेन्डरी क्यामेरा चाहिँ हामीले 16 मेगा पिक्सलको देख्न सक्नेछौँ, जुन चाहिँ अल्ट्रा वाइड एङ्गलको लागि युज गरिएको छ भनेपछि जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। थर्ड क्यामेरा चाहिँ 2 मेगा पिक्सलको रहेको छ, जसलाई चाहिँ हामीले चाहिँ माइक्रो लेन्सको लागि युज गरिएको छ भनेपछि यसको एपर्चर चाहिँ 2.4 को रहेको छ। र साथीहरू, नम्बर 4 क्यामेरा चाहिँ 2 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ भनेपछि यसलाई चाहिँ डेप्थ सेन्सरको लागि युज गरिएको छ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गऱ्यौँ भने एकदमै राम्रो रहेको छ, जुन 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ भने जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। र साथीहरू, यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीहरूलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ अँध्यारोमा पनि एकदमै राम्रो फोटोहरूलाई खिच्न सक्नेछौँ। नोभा 5T को प्रोसेसरको यदि हामीले कुरा गर्ने हो, यिनीहरूको प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ केरन 980 को यसमा प्रोसेसरलाई देख्न सक्नेछौँ भने चाहिँ 8 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेज हामीले देख्न सक्नेछौँ। 3750 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि यदि हामीले यसको चाहिँ चार्जिङको कुरा गर्ने भने 22.5 वाटको चाहिँ सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। हुवावेको हुवावे नोभा 5T मा चाहिँ हामीले चाहिँ सम्पूर्ण नर्मल सेन्सरहरूलाई देख्न सक्नेछौँ भनेपछि यसको साथसाथ चाहिँ फिङ्गरप्रिन्ट चाहिँ हामीले चाहिँ न त पछाडि न चाहिँ हामीले चाहिँ अन स्क्रिन फिङ्गरप्रिन्ट चाहिँ हामीले चाहिँ साइडमा देख्न सक्नेछौँ। र साथीहरू, हुवावे नोभा 5T को यदि हामीले स्टोरेजको कुरा गर्ने हामी चाहिँ 180 मात्र पाउनेछौँ। तपाईँले चाहिँ यसमा चाहिँ माइक्रो एसडी कार्ड या कुनै पनि एसडी कार्ड चाहिँ युज गर्न पाउनु हुँदैन। यसमा चाहिँ हामीले चाहिँ जुन यिनीहरूको स्टोर छ 128 128 जीबीमा हामी चाहिँ स्टिक हुनुपर्छ। ओभरअल यदि साथीहरू हामीले चाहिँ हुवावे नोभा 5 को कुरा गर्ने भने यो चाहिँ एकदमै राम्रो मोबाइल छ। प्रोसेसर वाइज पनि एकदमै राम्रो छ भनेपछि त्यसै गरी क्यामेराको लागि चाहिँ यिनीहरूले एकदमै बढी मात्रामा इन्हेन्स गरेका छन्। उसको साथसाथ गेमको लागि पनि यिनीहरूले टर्बो बुस्ट छ, जुन चाहिँ हुवावेको सम्पूर्ण मोबाइलमा आउने गर्छ र जसको मद्दतले गर्दाखेरि तपाईँहरूको गेमहरू चाहिँ एकदमै स्मुथली चल्नेछ। Let's talk about यसको प्राइसको बारेमा। साथीहरू, यो मोबाइललाई चाहिँ अलरेडी उनीहरूले चाहिँ मलेसियामा चाहिँ लन्च गरिसकेका थिए, जसको प्राइस रहेको थियो $3700 रुपियाँ। भनेपछि यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हुवावे कम्पनीको नोभा 5T चाहिँ छिटै नै नेपाल आउने तयारी गरिरहेको छ। एक्ज्याक्टली डेट चाहिँ हामीसँग आएको छैन, तर पनि यो चाहिँ भदौ महिनाभित्र चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले यिनीहरूको प्राइसको कुरा गर्ने हो भने जुन चाहिँ मलेसियामा लन्च गरेका थिए $379 भनेपछि यसलाई यदि हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने 43,711 रुपियाँ हुन्छ। सो प्लस माइनस गरेर चाहिँ यो मोबाइल चाहिँ अराउन्ड 50,000 रुपिसमा चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पर्यो खण्डमा लाइक गर्नु र तपाईँलाई यो भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्निक भिडियो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.